जन्म्याको वै हुर्क्याको झल्क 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 हिमाल, वै जन्म्याको वै हुर्क्याको झल्क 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 हिमाल, उही बोली जान्याको कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल, कठै जन्मभूमि हो मेरो पश्चिम नेपाल।
एक टुक्का फेरि पनि सुन।
फेराको फेरै छ, फेराको फेरै छ काट्याको सरकारी बाटो, फेराको फेरै छ, फेराको फेरै छ काट्याको सरकारी बाटो, भरोसा तेरै छ, भरोसा तेरै छ जहाँ जल्लै मरेको रानो, भरोसा तेरै छ, भरोसा तेरै छ जहाँ जल्लै मरेको।
म जन्म्याको माटो सुनभन्दा महँगो भइगयो, म जन्म्याको माटो सुनभन्दा महँगो भइगयो, आकाशको बाटो हिँडेर पुगिने छैन, आकाशको बाटो हिँडेर पुगिने छैन। धेरै पछि यसरी बहिनीसँग दुई भाइ बहिनी मिलेर यसरी बोलिरहेछौँ होइन, आफूलाई पनि कस्तो खुसी लागेको छ। अनि अहिले भनेका कुराहरूलाई मैले के भन्छु भने तपाईँहरूलाई केही भन्नु छैन, हुन त दर्शक श्रोताहरूलाई पनि केही भन्नु छैन, तर यहाँहरूले जे जे जस्तो किसिमको वातावरण दिनुभएको छ त्यही अनुसारको फल रोप्नुहुन्छ, त्यही अनुसारको उब्निनु त हो नि होइन।
दिदीलाई कस्तो महसुस भइरहेछ आज दाइसँगै हुँदा?
एकदमै म चाहिँ त्यही बेला 12-13 वर्ष पहिले जुन बेला दाइलाई पनि स्टुडियोमा देखिरहन्थेँ होइन, दाइका सिर्जनाहरू चाहिँ स्टुडियोमा चाहिँ आइरहेथे होइन, हरेक कलाकारहरूले गाइरहेथे। आज मलाई चाहिँ साँच्चीकै पछाडि हामी 12-13 वर्षलाई चाहिँ मैले त्यो कल्पना गरिरहेको छु कि होइन।
12 वर्षपछिको भेट हो यो। त्यसो भए
हजुर हजुर, एकदमै भेट त सधैँ भएको, तर साङ्गीतिक
एकदम भेट त भइरहेको
यस्तो भेट चाहिँ साङ्गीतिक भेटघाट।
यस्तो भन्न खोजेको यसरी अब यसरी एकै ठाउँमा इन्टरभ्यू त झन् पहिलोचोटि नै होला होइन, एउटा माइकमा दुईजना।
यसरी यसरी ए यो एउटा माइकमा यसरी सँगै बोलेको छ।
चौतारीमा दिनभरि पर्खे निराश हुँदै साँझमा घर फर्के, आउँछु भन्थ्यौ हिजो अस्तिमा, आजसम्म आएनौ छिट्टै आऊ भेट्नलाई, छिट्टै ज्वारी मेरो बस्तीमा। दिनभरि पर्खे निराश हुँदै साँझमा घर फर्के, आउँछु भन्थ्यौ हिजो अस्तिमा, आजसम्म आएनौ छिट्टै आऊ भेट्नलाई, छिट्टै ज्वारी मेरो बस्तीमा।
नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ कर्णालीको माटोले जन्माएको एकजना बहुचर्चित लोकदोहोरी गायिका, लोकदेउडा गायिका टिका पुन, त्यसै गरी लोकदेउडा गायक सुरेन्द्र शाही। हामी उहाँहरू दुईजना सुरेश शाही हामीसँग हुनुहुन्छ। हामी उहाँहरूसँग सांगीतिक कुराकानी गर्दैछौँ। संयोगले भेट भयो, उहाँहरूले व्यस्तताका बावजुद पनि समय दिनुभएको छ। विशेष गरी सुदूर र कर्णालीका देउडा ठाडी भएका सुरेश शाहीले गाउनुहुन्छ। त्यसै गरी लोकदोहोरी क्षेत्रमा पछिल्लो समयमा बहुचर्चित लोकदोहोरी गायिका टिका पुन पनि हामीसँग हुनुहुन्छ। हामी उहाँसँग सांगीतिक कुराकानी गर्नेछौँ। छोटो मिठो कुराकानी को लागि यहाँले समय दिनुभयो, सुरुमा तपाईँलाई धन्यवाद पनि भन्छौँ र कुराकानी सुरु गर्छौँ। सुरुमा कुराकानी गर्नुभन्दा पहिला गीत सुन्छौँ दिदी, म तपाईँबाट गीत सुन्छु।
हजुर, धन्यवाद धेरै धेरै सम्पूर्ण मिडिया हेरेर बसिरहनु यो दर्शक श्रोतामा नमस्कार छ। म गायिका टिका पुनको तर्फबाट अलिकति खासै त्यति सन्चो पनि छैन। अब यहाँ चाहिँ सुरेश दाई मेरो अग्रज आदरणीय दाई हुनुहुन्छ, सुरेश दाई, म उहाँको पनि ठुलो फ्यान हो, एकदमै फ्यान,
म फेरि तिम्रो फ्यान हो।
एकदम फ्यान हो। हामीले गाएका झल्का हिमाल पनि म चाहिँ धेरै ठाउँमा भन्ने गरेको छु मैले, यो चाहिँ देउडाको राष्ट्रिय गीत हो भन्छु म चाहिँ, होइन, त्यति मनपर्छ। र अहिलेसम्म दर्शक श्रोताले उत्तिकै हिजो जस्तो त्यो गीतलाई माया थियो, त्यो निरन्तरता उत्तिकै उस्तै होइन, त्यो गीतप्रतिको माया, त्यो गीतलाई दिने एउटा सम्मान, कलाकारलाई त्यो गीतबाट चिनिने एउटा आफ्नो पहिचान, त्यो अहिलेसम्म पनि उत्तिकै उस्तै छ। र हामी भाग्यमानी कलाकार पनि हो। हामी कर्णालीको एउटा चाहिँ कालीकोट सुर्खेत भनेको त अब हामी कर्णाली भन्ने बित्तिकै मान्छेलाई के के न ए दुर्गम जस्तो लाग्छ, तर त्यो होइन, हामी सुगमकै हो। र हाम्रो त्यहाँ संस्कृति कला धेरै त्यो उर्वर भूमि पनि हो, होइन, त्यही उर्वर भूमिकै माटोले होला, पानीले होला, यहाँ दर्शक श्रोताले निकै रुचाइदिनु भएको छ, होइन। र
दिदी, हजुरले अब धेरै गीतहरू गाउनु भएको छ, धेरै गीतहरू करोड क्लबमा पनि यहाँका पुगेका छन् होइन, धेरै दर्शक श्रोताहरूको माया पनि यहाँले पाउनु भएको छ। सबैभन्दा मनपर्ने गीत, तपाईँले धेरै गीतहरू गाउनुभयो तर आफैलाई मन परेको सबैभन्दा मनपर्ने गीत सुनाउनुहोस्।
होइन, यो मैले गाएका सबै सिर्जना, सबै सर्जकहरूको एउटा सिर्जना मलाई उत्तिकै प्यारो छ, होइन। र धेरै गीतहरू पनि म एउटा भाग्यमानी गायिका हो कि मैले गाएका गीतहरू चाहिँ त्यस्तो कोही चल्ने कोही नचल्ने भएन कि सबै गीतहरू जे होस् उत्तिकै चले, सदाबहार छन्, होइन। विशेष गरेर अब म चाहिँ अहिले नजिक नजिक तिज पनि आछ, होइन, मेरो आफ्नै लगानीमा क्या त्यति बेला म दोहोरी साजमा काम गरेर त्यो टिप्स जम्मा गरेर मैले त्यो खर्च जुटाएर एल्बम निकालेको थिएँ। त्यति बेला त अब क्यासेटकै जमाना थियो कि, होइन, त्यो बेलाको गीत चाहिँ म गाउँछु जलेसी जमुनामा। यहाँको माझमा तिज पनि नजिक आउनु लागिरहेको छ। मेरो आफ्नै युट्युब च्यानलमा अहिले भर्खरै बल्ल त्यो मैले म्युजिक नेपालमा थियो, अहिले मेरो आफ्नै टिका पुन युट्युब च्यानलमा त्यो मैले आज रिलिज गर्दैछु र सबैले माया गरिदिनु भएको गीत हो। यस गीतका सर्जक प्रेमदेव गिरी सुर्खेतकै सर्जक हुनुहुन्छ, कुलमान नेपाली प्रति सदा सदा उच्च सम्मान गर्दै अनि यसमा शब्द लेख्नु भएको छ आदरणीय दाई रमेश विजीलाई पनि सम्मान गर्दै म यो गीत गाउँछु। हे जति बेला उनले मलाई अङ्गालोमा बेर्थे जलेसी जमुनामा, त्यति बेलै देवर बाबु झल खोलेर हेर्थे जलेसी जमुनामा। हे सिरै लाउने शिरफुल त हरायो नि बालै जलेसी जमुनामा। झुम्का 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 लगाइदेऊ न मेरो बालै जलेसी जमुना, झुम्का लगाइदेऊ न मेरो बालै जलेसी जमुनामा। एको सारे फुलै फुल्यो दोहोरे माया, माया कसरी मारौ फुलबारी, दोहोरे माया, माया कसरी मारौ फुलबारी। धन्यवाद।
जस्तो नि दिदी, पछिल्लो समयमा जसरी तपाईँ त सदाबार चलिरहने गायिका बन्न सफल हुनुभयो, र पछिल्लो समयमा एउटा ट्रेन्ड के छ भने दुई चार दिन भाइरल हुनका लागि गाउने र त्यसपछि सांगीतिक यात्रा नै छोड्ने होइन, दुई चार दिनका लागि मात्रै गायक बन्नेहरू पनि धेरै छन् अहिले पछिल्लो समयमा, केही समय भाइरल हुने र त्यसपछि हराउने, तिनीहरूलाई चाहिँ के सुझाव छ तपाईँको? ठ्याक्कै
सुझाव भन्दा नि अब त्यति सुझाव दिने मेरो अधिकार त नहोला, छैन पनि होइन। यो भनेको खुल्ला हो हाम्रो यो साङ्गीतिक फिल्ड होइन।
होइन, तपाईँ अग्रज हो नि त होइन साङ्गीतिक क्षेत्रमा।
मैले चाहिँ एउटा के मैले आफूले भोगेको र हाम्रो पुस्ताले भोगेको कुरा के हो भने जहाँ पनि एउटा धैर्यता, निरन्तरता र साधना जरुरी छ क्या आफूलाई टिक्नलाई। स्वयं आफूलाई कलाकार, म चाहिँ कलाकार यो क्षेत्रमा रहर गरेर हुँदैन, पैसा र रहरले हुँदैन, खुब आफैमा पनि खुद चाहिँ कला हुनुपर्छ, क्षमता पहिलो कुरा हो होइन। र सिर्जना राम्रो हुनुपर्छ, आफ्नो कला राम्रो हुनुपर्छ र त्यो कला र सिर्जना कहिले पनि मर्दैन कि। त्यो भएर चाहिँ रहर गर्नेहरू त अब एक दुई दिन रहर गर्ने हुन्छ, त्यही भएर साधना पनि जरुरी छ होइन आफूलाई स्थापित गर्नलाई। अनि एउटा लगनशीलता, आफ्नो एउटा चाहिँ अनुशासन, एउटा होइन धैर्यता र त्यस सँगसँगै मेहनत, धेरै कुराहरू छ होइन। सजिलो चाहिँ देख्दाखेरि गीत सुन्दाखेरिको जस्तो सजिलो छैन कि कलाकारितामा भित्र छुट्टै खालको आफूलाई म कस्तो बनाउने, म कस्तो खाले कलाकार बन्ने भन्नेमा हुन्छ कि। अब म चाहिँ निरन्तर एउटा सदाबहार गायक गायिका बन्ने कि म अब दुई चार दिन कसैलाई देखाउनलाई मेरो रहर पुरा गर्ने मात्रै भन्ने हुन्छ भन्नेमा भर पर्ने कुरा हो।
जसरी दिदी तपाईँका पुराना लोकदोहोरी गीतहरू जो सुदूर लोकदोहोरी चल्ने क्षेत्रमा मात्र होइन सुदूर र कर्णालीमा पनि सदाबार घन्किरहन्छन् होइन, क्षितिज पारी उनको बस्तीको यो मार्मिक सन्देश लगायतका थुप्रै गीत तपाईँले गाउनु भएको छ। एउटा पुरानो लोकदोहोरी गीत तपाईँहरूका फ्यानका लागि गाउनुहोस्, त्यसपछि हामीसँग सुरेश दाई पनि हुनुहुन्छ, हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ।
हजुर, भनिहाल्नुभयो। अब मलाई मेरो टिका पुन भनेर एउटा बजारमा स्थापित गर्ने को रहेछ, एउटा चलपल गर्ने एउटा जलेसी जमुना एउटा त्यो गीत थियो मेरो इष्टकल, मेरो पहिलो एल्बम पनि होइन। पछि व्यावसायिक हिसाबमा धेरै गीतहरू गाएको छु, त्यो मध्ये पनि अब भाइले भनिहाल्नुभयो क्षितिज पारी चाहिँ गीतले मलाई यो रेकर्डिङ व्यवसायमा चाहिँ एकदमै टेवा पुऱ्याएको गीत हो होइन। आदरणीय दाइ किरण बाबु पुनको लय शब्दमा रामजी कान्त दाइ र मैले गाएको गीत यहाँहरूको माझमा। चौतारीमा दिनभरि पर्खे निराश हुँदै साँझमा घर फर्के, आउँछु भन्थ्यौ हिजो अस्तिमा, आजसम्म आएनौ छिट्टै आऊ भेट्नलाई, क्षितिज ज्वारी मेरो बस्तीमा। दिनभरि पर्खे निराश हुँदै साँझमा घर फर्के, आउँछु भन्थ्यौ हिजो अस्तिमा, आजसम्म आएनौ छिट्टै आऊ भेट्नलाई, क्षितिज ज्वारी मेरो बस्तीमा। धन्यवाद।
ओके, जुस्याले स्वास्थ्यमा समस्या छ भन्नुभएको थियो, तर पनि हाम्रो अनुरोधलाई स्वीकार गर्दै केही कुराकानी गर्ने अवसर दिनुभयो छोटो मिठो, र यहाँले दुइटैले सँगै पनि गीत गाउनु भएको छ, सायद हामी अन्ततिर फेरि आउनेछौँ। अहिले भने हामी सुरेश दाईसँग छोटो मिठो कुराकानी गर्छौँ। सुरेश दाई, तपाईँ त सुदूर र कर्णालीको विशेष गरी त्यहाँका बुढापाका आमाहरूको, आमा बुबाहरूको मनमुटुमा बस्नु भएको छ, अझ विशेष गरी विदेशीका परदेशी दाजुभाइहरूको कथा व्यथामा पनि तपाईँले गीत धेरै बनाउनु भएको छ। तपाईँको धेरै चलेको गीत म जन्मेको माटो, यहाँबाट कुराकानी सुरु गरौँ हो।
एकदमै धेरै धेरै धन्यवाद छ। यतिखेर यहाँहरूको मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा, इष्टमित्र, सबै मान्यजनहरू र सानाहरूलाई प्यार, सबैलाई नमस्कार छ। दर्शन ढोक दर्शन सबैलाई। म गायक सुरेश शाही आज बहिनीसँग पहिलोपटक यसरी उभिएर इन्टरभ्यू दिइरहेको छु म पनि होइन। हामी अघि पनि कुरा उठेको थियो, कला संस्कृति को परिभाषा छुट्टै छ होइन। त्यो भित्र बसेर हामीले चाहिँ आफूलाई कतातिर लैजाने भन्ने कुरा हाम्रै हातमा हुन्छ। मैले त्यति मात्र भनेँ, बाँकी हामी त लामो 20-22 वर्षदेखि नै यही क्षेत्रमा लागिरहेका, अहिले पनि लागिरहेछौँ होइन।
जे होस् अझै पनि हामी लागिरहनेछौँ जस्तो लाग्छ। र आजभन्दा 7, 8, 8-9 वर्ष भयो, त्यो गीत पनि पुरानै भइसक्यो, लगभग 8-9 वर्ष अगाडि गाएको गीत हो।
धेरै दर्शकहरूले माया गर्नुभयो नि होइन त्यो गीतलाई।
एकदमै रचाउनु भएको त्यो गीत चाहिँ गीतकार नेत्रा साई मौसम हुनुहुन्छ, उहाँका शब्द हुन्। अनि मैले त्यसको मेलोडी दिएँ, त्यसपछि अनि मैले आफैले गाएँ। त्यसको एरेन्जमेन्टदेखि लिएर धेरै पार्टहरू मैले आफैले गरेको छु। त्यो गीत सुदूरपश्चिममा चाहिँ धेरै धेरै मन पराइदिनु भयो। सुदूरपश्चिम मध्ये अझ विशेष गरी कर्णालीमा चाहिँ असाध्यै मन पराइदिनु भयो र त्यही भएर सदाबहार बन्यो।
हो
यसका लागि यहाँहरू हामी ऋणी छौँ जस्तो लाग्छ। जति हामीलाई माया दिनुहुन्छ उति हामी ऋणी हुन्छौँ होइन। त्यो गीत सङ्गीतकै मार्फत अथवा कुनै पनि अरू मार्फत हामी तिरौँला।
यहाँले जस्तो 7-8 वर्ष अगाडि गाएको गीत अहिले पनि युट्युबमा यसो हेऱ्यो भने अहिले आएर सुन्ने कतिजना हुनुहुन्छ, यता हाजिर हुनुहुन्छ भनेको देखिन्छ कि दाइ।
हो, प्रतिक्रिया त्यस्तो
हुन्छ, त्यो गीत सुनौँ एक टुक्का, फेरि हामी अरू पनि सुनौँला।
हुन्छ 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 हुन्छ। म जन्म्याको माटो सुनभन्दा महँगो भइगयो, म जन्म्याको माटो सुनभन्दा महँगो भइगयो, आकाशको बाटो हिँडेर पुगिने छैन, आकाशको बाटो हिँडेर पुगिने छैन।
जस्तो नि दाइ, तपाईँले सुदूर कर्णालीका मैले पृष्ठभूमिमा पनि भने धेरै ठाडी भएका देउडाहरू गाउनुभयो होइन, धेरै गीतहरू यहाँले गाउनुभएको छ, धेरै गीतहरू दर्शकहरूले माया पनि गर्नुभएको छ। तर तपाईँलाई आफैलाई उत्कृष्ट लाग्ने, मैले दिदीलाई पनि सुरुमा त्यही भनेको थिएँ, हुन्छ नि आफूलाई पनि मैले धेरै गीत गाएँ तर यो चाहिँ राम्रो बने है भन्ने लागेको गीत यो बाहेकको एउटा त यो भइहाल्यो, कुनै गीत सुनौँ।
गीतहरू त मैले पनि थुप्रो गाएँ। अनि यो अप्ठ्यारो हुन्छ कि यस्तो भन्न चाहिँ सबैलाई उत्तिकै माया लाग्छ लाग्न चाहिँ, तर
अनि कतिपय गीतहरू दर्शकले माया गर्दा पनि आफूलाई चाहिँ भएन कि भन्ने टाइपको पनि हुँदो रहेछ कि कलाकारहरूमा धेरै जसो।
हो हो, त्यो चाहिँ हो।
नै जस्तो हामीले गीत चाहिँ पस्किन्छौँ, सबै गीतलाई उत्तिकै माया गरेर मेहनत गरेर पस्किरहेको हुन्छौँ। कुन गीत असाध्यै रुचाइदिनुहुन्छ, कुन गीत अलिकति कम रुचाए जस्तो भान हुन्छ मात्रै, तर त्योभन्दा यो कमसल खालको भएर रुचाइदिनु भएन भन्ने लाग्दैन है।
अच्छा,
मेहनत चाहिँ हामीले सबैमा उस्तै गरेका हुन्छ हामीले। त्यसो भएर जस्तो पछिल्लो समयमा अब यो राष्ट्रिय पाठ्यक्रममा समावेश भएको बहिनीले मैले गाएको त्यो झल्क हिमाल, कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल, सदाबहार गीत बनाएको छ त्यो गीत। अनि त्यो अलिकति राम्रो र अर्को त्यो सुनभन्दा महँगो अलिक कमसल त त्यो हुँदैन नि, त्यस्तो हुँदैन।
हुँदैन।
गीतहरू सबै आफ्नो आफ्नो ठाउँमा एकदमै राम्रा गीतहरू पस्केका हुन्छौँ। कुरा यति मात्रै हो कि त्यसको अहिले त सामाजिक सञ्जालमा भ्यू कति गयो गयो गएन, यस्ता कुराहरूले गीतलाई निर्धारण गर्ने अनि त्यसको कलाकारको क्षमतालाई निर्धारण गर्ने त्यस्तो कुराहरूले पनि काम गर्दैन।
अझ मेन पाटो त अझ मिडिया नै हो।
मिडिया नै हो, हो,
मिडियाले कसलाई चाहिँ बढी प्राथमिकता दिने, कसलाई चाहिँ नदिने भन्ने अहिले चाहिँ मिडिया नै हो क्या होइन।
कसलाई के गर्ने दिने, हो हो,
किनभने यो प्राविधिक यो प्रविधि त्यस्तै खाले छ नि त।
त्यस्तो लाग्छ। हो नि।
हुन्छ, अर्को गीत सुनौँ दाइ कुनै,
अर्को गीत
फेरि सुरेश शाहीलाई खोजौँ क्या तपाईँले अहिले सुनाएको गीत नै।
अब एक टुक्का चाहिँ चल गोविन्दे गाउँछु मैले, किन भन्दा यो औधी रुचाइदिनु भएको थियो।
हुन्छ,
यहाँदेखि इन्डियासम्म, इन्डियाको त्यो उत्तराखण्डमा पुरै अहिले पनि सुन्नुहुन्छ, तर सदाबहार गीत बन्यो। प्रत्येक मेला महोत्सव विवाहमा यो गीत बजेन भने विवाहै हुन्न भन्ने किसिमको थेगो बनाए भएर यो गीतको अपेक्षा हुन्छ। म बोलिरहँदा धेरैले दर्शकहरूले त्यो खोजिरहनु भएको हुन्छ कि,
हो,
खोजिरहनु भएको
अनि दिएनौँ भने कता कता किन पुगे जस्तो हुन्छ। त्यसो भएर चल गोविन्देको एउटा टुक्का।
हुन्छ,
चल गोविन्दे पाइला मिलाई देउडा खेलौँ घुँघरू बजा छम्की छमा छम, ए चल गोविन्दे पाइला मिलाई देउडा खेलौँ घुँघरू बजा छम्की छमा छम, ए चोखो माया पिरती लाइदे खेतबारी बाजै चैरू पटुकी बाँधी पौडी दनादन, दनादन ए दनादन दनादन ए दनादन।
कसरी अब तपाईँहरू दुवैजना सँगै हुनुहुन्छ होइन, एउटै ठाउँको कर्णालीले जन्माएको, कर्णालीको माटोले तपाईँहरू दुईजनालाई जन्माउनु भयो। दुर्गम भनिएको कर्णालीलाई गीत सङ्गीत मार्फत तपाईँले चिनाइदिनु भयो र अहिले कर्णाली सबैभन्दा बढी कलाकार उत्पादन गर्ने ठाउँका रूपमा पनि चिनिन्छ। इप्सल सञ्जालदेखि लिएर नयाँ विपना सिंहदेखि लिएर थुप्रै नयाँहरू पनि अहिले अनुहारहरू हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रमा। दुइटैको आवाजबाट तपाईँहरूले सँगै गाएको गीत सुनौँ सँगै।
ल एउटा कस्तो राम्रो, कस्तो राम्रो, झल्क झल्क झल्कै हिमाल।
हस्।
वही जन्म्याको वही हुर्क्याको झल्क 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 हिमाल, वही जन्म्याको वही हुर्क्याको झल्क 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 हिमाल, उही बोली जान्याको कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल, कठै जन्मभूमि हो मेरो पश्चिम नेपाल।
एक टुक्का फेरि पनि सुनाउनुहोस् ल।
बाध्यताले भूमि छोडी झल्क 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 हिमाल, बाध्यताले भूमि छोडी झल्क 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 हिमाल, टाढै फलान्याको कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल, कठै जन्मभूमि हो मेरो पश्चिम नेपाल।
हस्, धेरै धेरै धन्यवाद। जस्तो दिदी तपाईँले देउडा गीत पनि गाउनु भएको छ हो सायद, एउटा सुनौँ अन्तमा।
यो पनि देउडै
यो पनि देउडा हो, तपाईँको मात्रै आवाज, तपाईँको आवाजबाट मात्रै।
बहिनीको धेरै छन्,
धेरै देउडा गीतहरू त छन्, टन्नै छ।
सबैभन्दा धेरै चलेको गीत गाउनुहोस् अब तपाईँको।
चलेको त अब सबै उस्तै छ, अब देउडा क्षेत्रमा त सबै नै छ होइन, किनभने सानो क्षेत्र छ र गीतहरू
सबै छ, सबै चलेको एकताका देउडा पनि टिका पुनमय हो होइन?
नि,
त्यो चाहिँ बिर्सिनुहुन्न। नयाँ जेनेरेसनमा अलिकति त्यो लागेको होला र त्यो टाइपको त्यतिखेर दिनमा कति जति गीत गाइन्थ्यो होला होइन, त्यस्तो छ।
हस् दिदी, एउटा गीत सुनौँ अब अन्तिममा तपाईँको आवाजबाट देउडा।
देउडा नै
लोकदोहोरी हामीले सुनिसक्यौँ, अब देउडा।
देउडा
झल्को जोबन पनि ठिक छ,
शब्द नै आउन समस्या त्यही होइन,
अनि डाँफे हिमाल गायो।
डाँफे हिमाल।
त्यो ठिक हुन्छ।
धेरै पछि यसरी बहिनीसँग दुई भाइ बहिनी मिलेर यसरी बोलिरहेको छौँ होइन, आफूलाई पनि कस्तो खुसी लागेको छ।
हौ
अनि अहिले भनेका कुराहरूलाई मैले के भन्छु भने तपाईँहरूलाई केही भन्नु छैन, हुन त दर्शक श्रोताहरूलाई पनि केही भन्नु छैन, तर यहाँहरूले जे जे जस्तो किसिमको वातावरण दिनुभएको छ त्यही अनुसारको फल रोप्नुहुन्छ, त्यही अनुसारको उब्जिनु त हो नि होइन।
सिर्जना
दिदीलाई कस्तो महसुस भइरहेछ आज दाइसँगै हुँदा?
एकदमै। म चाहिँ त्यही बेला 12-13 वर्ष पहिले जुन बेला दाइलाई पनि स्टुडियोमा देखिरहन्थेँ होइन, दाइका सिर्जनाहरू चाहिँ स्टुडियोमा चाहिँ आइरहेको थिएँ होइन, हरेक कलाकारहरूले गाइरहेको थिएँ। आज मलाई चाहिँ साँच्चीकै पछाडि हामी 12-13 वर्षलाई चाहिँ मैले त्यो कल्पना गरिरहेको छु कि होइन।
12 वर्षपछिको भेट हो यो त्यसो भए।
हजुर हजुर, एकदमै। भेट त सधैँ भएको, तर सांगीतिक
एकदम भेट त भइरहेको
यस्तो भेट चाहिँ सांगीतिक भेटघाट।
यस्तो भन्न खोजेको यसरी अब यसरी एकै ठाउँमा इन्टरभ्यू त झन् पहिलोचोटि नै होला होइन, एउटा माइकमा दुईजना।
यसरी यसरी ए यो एउटा माइकमा यसरी सँगै बोलाएको छ।
हस्, जस्तो दाइ मैले छाडापनकै गीतको कुरा गरिरहँदा अहिले केही गायक गायिकाहरूले एक्सपोज अभियान पनि होइन, बहिष्कार अभियान पनि ती गायक गायिकाहरूलाई जो छाडापनका गीतहरू ल्याइरहेका छन् बजारमा र त्यही गीतहरू चलिरहेछन्, त्यस्ता गायक गायिकाहरूलाई बहिष्कार अभियान पनि चलाइएको देखिन्छ सामाजिक सञ्जालमा।
एकदमै अब
तपाईँ के भन्नुहुन्छ यसमा?
होइन, यसमा हामीले धेरै कुराहरू भनिरहन आवश्यक छैन। त्यो जसले हेर्नुहुन्छ नि दर्शकहरूले आफै धेरै कुराहरू गरिसक्नु भएको छ, धेरै कुराहरू गर्नुहुन्छ। तर विडम्बना के छ भने त्यो के आएछ त भनेर कौतूहलता त जसलाई पनि हुन्छ, मानवीय स्वभाव। अनि टक्क हेरिहाल्नुहुन्छ, हेरेपछि भ्यू बढ्छ, ओ यसले त यति भ्यू पायो भनेर फेरि त्यतापट्टि हुन्छ। तर ती कुराहरू क्षणिक हुन्। हामी यो दुई चार वर्ष दुई चार दिन चाहिँ देखिनका लागि आएका पनि होइनौँ, हामी वर्षौँ वर्ष देखिनुपर्छ। सायद लाग्छ अनुहारमा चाउरी परुन्जेलसम्म पनि गीत गाइरहन पाऊँ क्या हामी। त्यो नेचरका हामी गायक गायिकाहरूले त्यतातिरको बाटो त्यति ऊ लाग्दैन जस्तो लाग्छ।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
नौ
यहाँहरूका
एउटा नयाँ गीत थोरै सुनाउँछु म है।
हस्, ओके ओके,
भर्खरै भर्खरै हिजो चाहिँ तिन दिन जति मात्रै भयो बजारमा आएको छ, यहाँहरूले रुचाइदिनु भएको छ। फेरि पनि यहाँहरू मार्फत सुरेश शाही पुराना स्रष्टा कलाकारलाई माया गर्नुहुन्छ भने यस्ता गीतहरूलाई माया गरिदिनु होला भनेर पनि यो गीत हामीले ल्याएको छु। यहाँहरूले सुरेश शाही च्यानल मार्फत फुल्की रानी गीतको बोल छ। यो बाटो कहाँ जान रहेछ, ए यो बाटो कहाँ जान रहेछ, हे देउडी फगालाइको, हे देउडी फगालाइको, हे मुई बाडुली लाउन्याको है, हे मुई बाडुली लाउन्याको है, हे बेली छ कालैको, बेली छ कालैको, हे बेली छ कालैको।
हस्, व्यस्तताका बावजुद पनि यहाँहरू दुवैजनाले समय दिनुभयो। यहाँहरूका साङ्गीतिक जीवनका थुप्रै अनुभवहरू सुन्ने हामीसँग चाहना थियो, तर पनि व्यस्तताका बावजुद फेरि पनि यति समय लियौँ, क्षमा माग्छौँ। समय छोटो मागेका थियौँ तर पनि लामो हुन पुग्यो, यसका लागि क्षमा माग्दै तपाईँहरूबाट छुट्टिन्छौँ। दर्शकहरूलाई पनि भन्न चाहन्छौँ, उहाँहरू सुरेश शाही त्यसै गरी टिका पुन नेपाली गीत साङ्गीतिक क्षेत्रमा एक छत्र राज गरेर सदाबार उहाँहरू चलिरहनु भएको छ। उहाँहरूका गीत उहाँले अहिले सुरेश शाहीले फेरि भन्नुभयो उहाँको नयाँ गीत पनि आउँदैछ बजारमा, उहाँले धेरै धेरै माया गर्नुहोला। त्यसै गरी टिका पुन दिदीलाई तपाईँहरूले सुनिरहनु भएको छ, सधैँ माया गरिरहनु भएको छ, सदाबार तपाईँहरूको मनमुटुमा हुनुहुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो भिडियोलाई पनि सेयर गर्नुहोस्। धन्यवाद।